नेपालमा सिख धर्मको परापूर्वकालदेखिकै इतिहास भेटाउन सकिन्छ। जनसङ्ख्याका हिसाबले अन्य धर्मलाई प्रमुखताका साथ चिनिए पनि हाम्रो मुलुकमा सिख धर्मको आफ्नै विशिष्टता छ। पहिलो सिख मन्दिर भारतको प्रतापपुरमा निर्माण गरिएको थियो। भारतबाट नै नेपालमा सिख धर्मको प्रादुर्भाव भएको पाइन्छ। वर्षकै कुरा गर्ने हो भने नेपालमा सिख धर्मका अनुयायी खडा भएको धेरै समय भएको छैन। विक्रम सम्वत 2015 सालमा भारतमा बसोबास गर्ने सिख धर्मावलम्बी एक व्यक्ति व्यापारको सिलसिलामा नेपाल छिरे। त्यसपछि व्यापारकै सिलसिलामा नेपाल प्रवेश गरेका अन्य अनुयायी भएपछि नेपालमा सिख धर्म संगठित भएको हो। भनिन्छ त्यतिबेला नेपालमा सरकारी सेवामा संलग्न भएका दुईजना व्यक्ति मात्र सिख धर्मका अनुयायी थिए। सिख धर्मका प्रथम गुरु गुरु नानक आफ्नो शताब्दीमा नेपाल आउने गरेको इतिहास तथा किंवदन्ती भेटिए पनि कोही पनि अनुयायीको रूपमा प्रस्तुत भएका थिएनन्। तर त्यति बेलाका सरकारी उच्च पदस्थ व्यक्तिहरूले गुरु नानकप्रति अत्यन्तै सद्भाव व्यक्त गर्ने गर्थे।
एक्चुअली मैं सबसे अगाडि पहले मैं ही आएको, 1957 में पहले चोटि यहाँ आएको, 58बाट मैले यहाँ पर्मानेन्टली यहाँ बसिहाल्यो।
नेपालको पहिलो सिख अनुयायी तपाईँ नै हुनुहुन्छ।
पहले मैले आएको, मेरे अगाडि यहाँ दुईवटा इन्जिनियर थियो, सरदारजी दुईवटा इन्जिनियर यहाँ, उसको पहले यहाँ गभर्मेन्टमा काम गर्दै थियो, बाँकी कोही और सरदार थियो न। मैले ही आएर मेरे आएर फिर मैले यो ट्रान्सपोर्टको काम सुरु गर्यो। फिर पहले ट्रान्सपोर्टको काम मैले सुरु गरेको यहाँ। अब यहाँ जति फिर ट्रान्सपोर्टको काम में मैले आफ्नै आदमी, ड्राइभरहरू, खलासीहरू, मकैनिकहरू धेरै मान्छे उता इन्डियाबाट लिएर आएर, किन पहले यहाँ कोही यस्तो कोही बाडी बनाउने, रिपेयर गर्ने के वर्कसप के पनि यहाँ थियो न।
यो तपाईँ भारतको कुन ठाउँबाट आउनुभयो?
हामीले जम्मू कश्मीरबाट आएको।
भारतको जम्मू कश्मीरबाट एउटा ट्रान्सपोर्ट व्यवसायको रूपमा नेपाल आउनुभयो।
हजुर।
र तपाईँ आइसकेपछि यहाँ सिख धर्मको विस्तार भयो।
हजुर, किनकि मेरो
र तपाईँ पनि पहिलो नेपालमा ट्रान्सपोर्ट व्यवसाय गर्ने पहिलो व्यक्ति तपाईँ
पहले मैले आएर यहाँ ट्रान्सपोर्ट कमर्सियल ट्रान्सपोर्ट मैले आएको सुरु गरेको। उसको आगे पहले यहाँ कमर्सियल ट्रान्सपोर्ट थिएन।
नेपालमै थिएन।
बसहरू, ट्रक, ट्याङ्क लारी सारै मैले सुरु गरेको यहाँ।
भनेपछि त सिख धर्मको ठुलो योगदान रहेछ त नेपालको विकासमा।
हाम्रो 25% नेपालको डेभलपमेन्टमा हामीले धेरै धेरै योगदान छ। धेरै।
सिख धर्मका अनुयायी सर्वप्रथम भारतको जम्मू कश्मीरबाट नेपाल प्रवेश गरेका हुन्। अहिले नेपालमा सिख धर्मका अनुयायीहरूको संख्या अत्यन्त कम रहेको छ। नेपालभरिमा सालाखाला 2-3 हजार अनुयायी रहेको आंकलन गरिएको छ। दुःखद कुरा के छ भने यो संख्या बढ्दो रूपमा नभएर दिन प्रतिदिन घट्दो क्रममा रहेको छ।
मान्छे छैन, 2-2.5 हजार मान्छे होला, ज्यादा मान्छे छैन यहाँ। सब
बढ्ने सम्भावना छ?
बढ्ने सम्भावना कमै छ, कमै छ।
कारण त्यसको पछाडि?
कारण के छ, हामीलाई एक काम गर्ने मान्छे हो, यहाँ काम पाएपछि काम गर्ने। यहाँ के छ, पहिले ट्रान्सपोर्टको धेरै काम थियो, अब आस्ते आस्ते यहाँको लोकल मान्छेहरूलाई भी काम गर्ने थालिहाल्यो। त ठिक छ, हामीले अब जति गर्न सक्यो गरे, बाँकी हामीलाई आज धेरै मान्छेले वापस गए, उनलाई आफ्नै केही प्रब्लम, बच्चेहरूको प्रब्लम, यताको प्रब्लम, फिर हामीलाई यो यहाँको नागरिकता नपाएको उसको प्रब्लम, धेरै प्रब्लम आएपछि उनलाई अलिकति यहाँबाट वापस गयो।
सरकारी निकायबाट तपाईँलाई सहयोग समर्थन त्यस्तो के छ?
धेरै छ, धेरै छ। केही हामी अब केही दुःख पाएको छैन। धेरै उनलाई सरकारी मिलिट्रीबाट, पुलिसबाट, गभर्मेन्टबाट धेरै सहयोग त हामीलाई धेरै पायो। तर हामीलाई नागरिकता टाइममा नपाएपछि हामीलाई यो सारा बिग्रियो हाम्रो फेरि।
यसरी अनुयायी घट्नुमा पनि विविध कारणहरू रहेका छन्। यसमा कुनै पक्षको हेलत्वले होइन। नेपालका अनुयायीहरू विशेष गरी गाडीको ढुवानी, मर्मत लगायतका कामहरू गर्ने गर्दछन्। धेरैजसो भारतीय मुलुकका रहेका छन्। नेपालमा बेला बखतमा भएका संक्रमणकालीन समयमा उनीहरू भारत फर्कन बाध्य भएका पनि छन्। त कोहीलाई नागरिकता लिन सजिलो छैन, उनीहरूले यहाँ घरजम गरेर बस्ने अवस्था छैन। तर अरू सद्भावका कुरामा भने सबै नेपाली तथा धर्मावलम्बी एक आपसमा मिलेर बाँचिरहेका छन्।
त्यो बेलामा सिख धर्मका अनुयायीहरू थिएनन्, तर चाहिँ राजा जय जगत मल्ल, जय प्रकाश मल्लले गुरु नानकको दर्शन पाउनु भएको रहेछ। अनि उहाँहरूले चाहिँ नै आमन्त्रित गर्नुभएको गुरु नानकलाई, यो मेरो देशमा आएर हामीलाई पनि आशीर्वाद दिएर हाम्रो कल्याण गरिदिनुहोस् भनेर।
उहाँहरूले भनेको हुँदाखेरिमा गुरु नानक यहाँ आइपुग्नु भएको थियो त्यो बेला।
सिख धर्मावलम्बीले आफ्ना दशौं तथा अन्तिम गुरु गोविन्द सिंहको जन्म जयन्ती विविध कार्यक्रम गरी मनाएका छन्। खास गरी ललितपुरको गुरुद्वारामा विशेष कार्यक्रम गरियो। यसका अलावा वीरगञ्ज, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा आफ्नै धर्म अनुसारको विधि सम्पन्न गरेका छन्। सिख धर्म पनि ओमकार परिवार भित्रै पर्ने हुँदा हिन्दू, बौद्ध लगायत धर्मसँग पनि समानता मिल्न जाने देखिन्छ। प्रथम गुरु गुरु नानकको जन्म जयन्ती अलि प्रख्यात रहे पनि दशौं तथा अन्तिम गुरु गोविन्द महोत्सव त्यति प्रचलित छैन। तर यति महत्त्वपूर्ण महोत्सव ओझेलमा पर्नु दुःखद पक्ष पनि हो। धर्मका नाममा व्यापारिक चलखेल बढ्न थालेपछि अन्तिम गुरु गोविन्द सिंहले अबको दिनमा ग्रन्थलाई नै गुरु मान्नु भनी उपदेश दिनुभएकाले अहिले सिख धर्मावलम्बीले आफ्नो पवित्र ग्रन्थलाई नै गुरु मान्ने गर्छन्। जे होस्, सर्वधर्म समन्वयले जसरी नेपाली बाँचिरहेका छन् त्यो नै महत्त्वपूर्ण कुरा हो। सिख धर्मको प्रवर्धन तथा विश्व आध्यात्ममा नै महत्त्वपूर्ण मानिनुहुने गुरु गोविन्द सिंहप्रति हाम्रो पनि शत नमन।
सिख धर्म एक धार्मिक सम्प्रदाय हो। पन्जाबी समुदायको आफ्नो धर्म यो सिख धर्मका प्रवर्तक सिखहरूको प्रथम गुरु गुरु नानक देव हुनुहुन्छ। उहाँले आफ्नो समयमा भारतीय समाजमा व्याप्त कुप्रथा, अन्धविश्वास, जर्जर रूढिवादी एवं पाखण्डलाई पन्छाउँदै जनसाधारणलाई धर्मका ठेकेदारहरू, पण्डितहरू, पीरहरू आदिका जालबाट मुक्त गर्नुभएको थियो। उहाँले प्रेम, सेवा, परिश्रम, परोपकार एवं भाइचाराको जगमा नै सिख धर्मको स्थापना गर्नुभएको थियो। एक उदारवादी दृष्टिकोणले गुरु नानक देवले सबै धर्मका राम्रा कुरालाई समाहित गर्नुभएको थियो। उहाँको मुख्य उपदेश थियो कि ईश्वर एक छन्, उनैले सबैलाई बनाएका हुन्, सबै मानव ईश्वरका सन्तान हुन्, सत्य नै ईश्वर हो। मनुष्यले सधैँ राम्रो काम गर्नुपर्दछ, किनकि उहाँको मुख्य उपदेश थियो कि ईश्वर एक छन्, उनैले सबैलाई बनाएका हुन्, सबै मानव ईश्वरका सन्तान हुन् र सत्य नै ईश्वर हो। मनुष्यले सधैँ राम्रो काम गर्नुपर्दछ, किनकि मृत्यु पश्चात परमात्माको दरबारमा पुग्दा कसैले लज्जित हुन नपरोस्। सिख धर्मको पवित्र ग्रन्थ गुरु ग्रन्थ साहिब हो।
आजको दिन महान ठुलो दिन हो, ठुलो चाड हो हामी सिखहरूको लागि, हामी हिन्दू वर्गहरूको लागि, किनकि गुरु गोविन्द सिंहको आज जन्मोत्सव हामी मनाइरहेका छौँ। सबै देशवासीहरूलाई, हाम्रो ओमकार परिवारलाई, हिन्दू वर्गहरूलाई सबैलाई शुभकामना। अनि गुरु गोविन्द सिंहजीको आज पावन जन्मोत्सव हामीले मनाउने गरेको आज लगभग 346 वर्ष भयो। गुरु गोविन्द सिंहले हिन्दू धर्मको लागि, मन्दिर मठहरूको लागि, जनै टुप्पी हिन्दूको तीर्थ स्थानहरूको लागि, सुरक्षाको लागि, बचाउको लागि, हाम्रो हिन्दू समाजको लागि उहाँले बलिदान दिनुभएको। उहाँको चारैजना पुत्रहरूले शहीदी दिएर, बलिदान दिएर धर्म बचाउनको निमित्त गुरु गोविन्द सिंहले ठुलो कुर्बानी दिनुभएको। हामीले उहाँ जस्तो महान गुरुलाई हामी सधैँ मनाउने गर्छौँ। अनि एकजना कविले के लेख्नु भएको थियो भने, छाए जाति एकता अनेकता बिलाए जाति होती कुचिलता कतेवन पुराण की, पापन परपख जाते धर्म धसक जाते वरन गरक जाते साहित्य विधान की, देवी देव देहुरे संतोख सिंह दूर होते रीत मिट जाती कथा वेदन पुराण की। यो कुरा कविले लेख्नु भएको कि गुरु गोविन्द सिंह तपाईँ जस्तो महान परोपकारी अनि भगत सुरवीर यो संसारमा कहिले कहिले मात्रै जन्म लिएर आउँछन्।
सिख धर्मको इतिहासका सम्बन्धमा भन्नुपर्दा खासै कुनै ऐतिहासिक स्रोत पूर्ण रूपले प्राप्त भएको पाइँदैन। श्री गुरु शोभा मात्र यस्तो ग्रन्थ रहेको छ जुन गुरु गोविन्द सिंहका निकटवर्तीय सिखद्वारा लेखिएको हो, परन्तु यसमा कुनै तिथिमिति रहेको पाइँदैन। सिखहरूका अरू पनि ऐतिहासिक ग्रन्थ रहेका छन्। श्रीपुर प्रताप सूरज ग्रन्थ, गुरुविलास पात 10, श्री गुरु शोभा, मणिहिमा प्रकाश, पन्थ प्रकाश एवं जनखिया इत्यादि। सन् 1700 पछि भने धेरै मात्रामा इतिहास लेखिएको पाइन्छ। सतगुरुहरूको बाणीहरूको संग्रह जुन सतगुरु अर्जुन देवजीले गर्नुभएको थियो त्यसलाई आदि ग्रन्थ भन्ने गरिन्छ, जुन सिखहरूको धार्मिक ग्रन्थका रूपमा प्रसिद्ध रहेको छ। यो ग्रन्थ 36 भक्तहरूको सत उपदेश हो। यसमा 36 भक्तहरूले निरङ्कारलाई समदृष्टिले व्याख्यान गर्नुभएको छ, जसमा सबैको एक मत रहेको पाइन्छ।
गुरु गोविन्द सिंहजीको पछाडि किनकि गुरु नानकले जुन चलाउनु भएको जुन व्यवस्था थियो त्यसलाई अगाडि बढाउने काम गर्नुभयो गुरु गोविन्द सिंहले। अनि गुरु गोविन्द सिंहजीले समाजमा जुन छुवाछुत जातपात भन्ने अथवा चाहिँ भेदभाव थियो त्यसलाई मेटाउनको लागि एउटै वर्ण, एउटै जात, एउटै वेशभूषा, एउटै झन्डा, एउटै गुरुद्वारा, एउटै लङ्गर, एउटै सरोवर, एउटै धारामा स्नान गर्ने त्यस्ता व्यवस्थाहरू गुरु गोविन्द सिंहले चलाउनु भएको हामी सिखहरूले त्यसलाई हामीले अगाडि बढाइराखेका छौँ।
सिख आदि ग्रन्थको साथसाथै दशम ग्रन्थ जुन सद्गुरु गोविन्द सिंहजीको बाणीको संग्रहलाई मानिएको पाइन्छ।
सिख धर्मका अनुयायीहरू यहाँ बढ्नको कारण एक त गुरु नानक आउनुभएको थियो यो देशमा। नानकको नाममा नेपालका राजाहरू, नेपाल सरकारहरूले नानककै नाममा चाहिने धेरै जग्गा जमिनहरू, मठहरू बनाएर यहाँ राखेको देखिएको छ। अनि त्यसबाहेक हाम्रो उदासी सम्प्रदाय गुरु नानकदेखि चलेको गुरु नानकजीका बाणीहरू लिएर उदासी सन्तहरू आएर यो नेपालमा सबैभन्दा पहिले आएर बसेको पाइन्छ। अनि त्यसपछि हाम्रा सरदारजीहरू, सिखहरू लगभग 50-60 वर्ष अगाडि यो नेपाल देशमा कारोबार गर्नको लागि यहाँ आएका थिए। अनि यो गुरु नानकजीको शरण र पशुपतिनाथको शरणमा बसेर आफ्नो कारोबार चाहिँ नै आफ्नो गर्न यहाँ पाउँदाखेरिमा उनीहरूले नेपाल नछोडेर यहीँ बसेको पाइन्छ।
मूल रूपमा आदि ग्रन्थको ज्ञान ग्रहण गर्नु नै सिखहरूको लागि सर्वप्रिय रहेको पाइन्छ। आदि ग्रन्थ, आदि गुरु ग्रन्थ, गुरु ग्रन्थ साहिब, आदि गुरु दरबार या पोथी साहिब आदि ग्रन्थहरू गुरु अर्जुन देवजीद्वारा संग्रहित एक धार्मिक ग्रन्थ हो, जसमा 36 भक्तहरूको आत्मिक जीवनको अनुभव समावेश गरिएको छ। यो ग्रन्थ खालसाको अधीन। आदि ग्रन्थको तात्पर्य हो आदि अर्थात् सत्यको पूर्ण रूपमा बोध गराइएको ग्रन्थ। किन्तु सद्गुरु गोविन्दजी पश्चात आदि ग्रन्थको ठाउँमा गुरु ग्रन्थ भन्न थालिएको पाइन्छ। पन्जाबी संस्कृतिमा एकत्व, सहानुभूति, सहयोग, करुणा एवं मानव प्रेम प्रष्ट मात्रामा देख्न सकिन्छ। प्रत्येक व्यक्तिका आफ्नै स्वतन्त्र चेतना रहेको हुन्छ, जसले जीवन सम्बन्धी समस्याहरूलाई आफ्नै प्रकाशमा सुल्झाउने उद्देश्यले गम्भीर रूपले विचार गर्दछ। सिख धर्मका हालसम्मको इतिहासलाई निहाल्दा धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक समन्वयका माध्यमबाट मानवतावादी संसारका लागि उपयोगी सिद्ध रहेका छन्। सिख धर्मलाई मजबुत एवं मर्यादा सम्पन्न बनाउनका लागि गुरु अर्जुन देवजीले आदि ग्रन्थको सम्पादन गर्दै ठूलो ऐतिहासिक एवं शाश्वत कार्य गर्नुभएको थियो।
साधु सन्तहरू पहाडमा गएर ओडारमा बसिदिनु भएको छ। त्यो सन्देश दिँदै चाहिँ नेपालमा आउनुभएको गुरु नानक 500 वर्ष अगाडि त्यो बेलादेखिका अहिले गुरुद्वारा मठहरू स्थापित छन्, जस्तै कि बालाजु महिपीमा अनि पशुपतिनाथमा उहाँ दर्शन गर्न पुग्नु भएको गुरु नानक, अनि त्यस्तै चाहिँ ज्ञानेश्वरमा गुरु नानकले बसेर उपदेश दिनुभएको हामीले पाएका छौँ।
उहाँले आदि ग्रन्थमा सिख गुरुहरूका साथ 15 सन्तहरू एवं 14 रचनाकारहरूको रचनाहरूलाई पनि ससम्मान समावेश गर्नुभएको थियो। यो अद्भुत कार्यमा धर्म, जाति, क्षेत्र एवं भाषा कसैले पनि अवरोध पैदा नगरी उहाँलाई साथ दिएका थिए।
किनकि उनीहरूलाई विश्वास थियो कि यी सम्पूर्ण गुरुहरू, सन्तहरू, कविहरूका सांस्कृतिक, वैचारिक एवं चिन्तनपरक आधार एकै रहेका छन्।
समाजलाई चाहिँ सिख धर्मले के निर्देशित गर्छ भने उहाँले के भन्नुहुन्छ भने हामी सबै यो जात पात भेदभाव छुवाछुत सानो ठुलो भन्ने कुराहरूलाई छोडेर हामी एउटै परमेश्वर एउटै परमात्माको शरणमा जाउँ र हामी सत्सङ्ग गरेर महापुरुषहरूको गुरुहरूको वाणी हामीले चाहे वेद पढौँ, चाहे रामायण पढौँ, गीताहरू पढौँ, गुरु ग्रन्थ साहेब पढौँ, अन्य अरू पनि धर्म ग्रन्थहरू छन् सबै पढौँ, किनकि नपढिकन चाहिँ नै हामीले ज्ञान पाउन सकिँदैन। त्यसै भएर गुरु नानकले भन्नुहुन्थ्यो, वेद कतेब कहो मत झुठे झुठा जो नविचारे। हामीले व्याख्या गर्न नसकेर धर्म ग्रन्थहरूलाई बुझ्न नसकेर पनि हामीहरू पिछाडिएको जस्तो लागेको छ। हामी यो समाजलाई चाहिँ नै गुरुको ज्ञानको कुराहरू जुन सन्देश दिन पर्ने हो त्यो कुरालाई चाहिँ हामीले यही भन्न चाहन्छौँ कि हामी गुरु नानक गुरु गोविन्द सिंहजीले दिएको जुन शिक्षा हो, ज्ञान हो, हामी त्यसलाई लियौँ भने अवश्य नै हामी एकता र सत्य मार्गमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने।
उल्लेखनीय कुरा यो रहेको छ कि अर्जुन देवले जब आदि ग्रन्थको सम्पादन कार्य 1604 ईमा पूर्ण गर्नुभएको थियो, त्यति बेला मात्र 5 गुरुहरूको बाणीहरू समावेश गरिएको थियो। पछि गुरु गोविन्द सिंहले आफ्नो पिता गुरु तेग बहादुरको बाणीलाई समावेश गरी आदि ग्रन्थलाई अन्तिम रूप दिनुभएको थियो। आदि ग्रन्थमा 15 सन्तका जम्मा 778 पदहरू रहेका छन्। यसमा 541 कबीरका, 122 शेख फरीदका, 60 नामदेवका एवं 40 सन्त रविदासका रहेका छन्। 1 देखि 4 पदसम्म अन्य सन्तहरूलाई स्थान दिएको छ।
मेहनत गरेर कमाउनु पर्छ, बाँडेर खानुपर्छ अनि परमेश्वरको परमात्माको नाम जप्नुपर्छ। अनि उहाँले चारवटा अक्षरको एउटा गुरु मन्त्र उचारेर हामीलाई दिनुभयो, वाहे गुरु भन्ने। यो चार अक्षरलाई चाहिँ विद्वानहरूले व्याख्या गर्दाखेरिमा वा माने विष्णु, ह माने हरि, ग माने गोविन्द, र माने राम, यी चारवटा पवित्र अक्षरलाई हामीले एकै पंक्तिमा जप्ने गर्छौँ वाहे गुरु भनेर। र गुरु नानकले एउटा सती प्रथालाई रोक्ने काम गर्नुभयो। उहाँले वाणी उच्चारण गर्नुभयो कि पति श्रीमान मरेपछि श्रीमतीले पनि मर्न पर्ने, यस्तो विडम्बना देखेर गुरु नानकलाई दुःख लाग्यो, होइन यस्तो गर्न हुँदैन, यो सती प्रथालाई रोक्ने काम गर्नुपर्छ भनेर उहाँले प्रचार गर्नुभयो।
आदि ग्रन्थमा संग्रहित यी रचनाहरू विगत 400 वर्षभन्दा पनि अधिक समयदेखि कुनै परिवर्तन बिना नै यथास्थितिमा नै सुरक्षित रहेको छ। परन्तु आफ्नो देहावसानको पूर्व गुरु गोविन्द सिंहले सबै सिखहरूका आध्यात्मिक मार्गदर्शनका लागि गुरु ग्रन्थ साहेब एवं सांसारिक दिशा निर्देशनका लागि गुरु खालसा पन्थलाई गुरु पदमा आसीन गराइदिनुभयो। त्यति बेलादेखि नै आदि ग्रन्थ गुरु साहिबका रूपमा स्वीकार्न थालिएको हो। सिख धर्मलाई कालजयी बनाउनका लागि गुरु गोविन्द सिंहले सबै धर्महरू एवं जातिहरूका मानिसहरूलाई गुरु शिष्य परम्परामा दीक्षित गराउनुभयो। उहाँले आउने शताब्दीका लागि एक नयाँ मार्ग प्रशस्त गरिदिनुभयो, जुन मार्गमा अनुयायीहरू जाति एवं धर्ममा विभक्त नभएर धर्म, मानव एवं देशका संरक्षणका लागि सदैव कटिबद्ध रहने गरेको पाइन्छ।
भने लगभग 239 वर्षको फरक छ। 239 वर्षको फरक भए तापनि गुरु नानकले जुनले सेवा गरे उनैले गुरु नानकको गद्दी पाए। छोराहरूलाई नदिनु भएको आफ्नो सेवकलाई दिनुभयो, किनकि उहाँले सेवा गरेर गुरु नानकलाई प्रसन्न पार्नुभयो। त्यस्तै चाहिँ नै तेस्रो गुरु, चौथो गुरु, पाँचवा गुरु, छैठौँ गुरु गर्दै गर्दै दसवाँ गुरु गुरु गोविन्द सिंह हुनुहुन्छ। अनि गुरु गोविन्द सिंहले के देख्नुभयो भने अब धेरै गुरु भए, अनि धेरै गुरु भएको कारणले झगडा उत्पन्न हुन थाल्यो। कसैले के भन्छन् कसैले के भन्छन्, आफ्ना पछि लगाएर पैसा कमाउने एउटा चाहिँ नि त्यस्तो किसिमको बाटो अपनाउन थाले। र गुरुले के सोच्नुभयो भने अब यो देहधारी गुरु नभएर अब ज्ञान गुरु, गुरु ग्रन्थलाई बाणीहरू, ज्ञानका बाणीहरू लेखिदिनु भयो। अनि के भन्नुभयो भने आज्ञा भई अकाल की तबे चलायो पंथ, सब सिखन को हुक्म है गुरु माने वो ग्रंथ, गुरु ग्रन्थ जी माने वो प्रकट गुरा की देह, जो प्रभु को मिल वो चहे खोज शब्द में लेह। अनि प्रभुलाई मिल्न चाहन्छौ भने पहिला ज्ञान गुरुको बाणी पढ, ज्ञान भित्र आएपछि मात्रै हामीले धर्मको बाटो देख्न सक्छौँ भन्ने उहाँका उपदेशहरू।
र अहिले तपाईँहरू ग्रन्थलाई नै गुरु मान्नुहुन्छ?
जी, हामीले ग्रन्थलाई गुरु बाणी मानिन्छ। त्यसमा लेखेको छ बाणी गुरु, गुरु है बाणी, बीच बाणी अमृत सारे, गुरबाणी कहे सेवक जन माने, प्रत्यक्ष गुरु निस्तारे। हामीले प्रत्यक्ष गुरु भनेर हामी गुरु ग्रन्थ साहेबलाई नै ढोग्छौँ, उहाँकै शरणमा बसेर सत्सङ्ग गर्छौँ अथवा उहाँको बाणीका उपदेशहरू हामी जनतामा प्रचार गर्छौँ, प्रसार।
र सबैलाई समान रूपले साथै लिएर अघि बढ्ने यो परम्परा निसन्देह सिख जातिको आफ्नो मुख्य विशेषता हो। सिख धर्ममा अन्धो नक्कललाई अनुसरण होइन कि वैकल्पिक चिन्तनमा विशेष जोड दिएको पाइन्छ।